दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। एमाले नेतृत्वको सरकार परिवर्तन नगरिकन नेपाली काङ्ग्रेसलाई अगाडि बढ्न गाह्रो भएको नेपाली काङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइरालाको टिप्पणी। एमाले भित्र विद्यादेवी भण्डारी, केपी शर्मा ओली टकराव छताछुल्ल, दुवैका आफ्नै चट्टानी अडान। मेरो पक्षमा बोल्नेलाई आतंकित पार्ने काम बन्द गरिनुपर्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। घनश्याम भुसालको कटाक्ष, सबै सम्भव छ तर घुस नखाने राज्य व्यवस्था बनाउन असम्भव छ। विद्यादेवी भण्डारीबारे नेपाली काङ्ग्रेसको धारणा, राष्ट्रपति भइसकेको व्यक्ति राजनीतिमा फर्किनु सुहाउँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पहिले ऐना हेर्न इतर समूहको सुझाव। जनार्दन शर्माको दाबी, मनमोहन बाहेक नेपालका सबै कम्युनिस्ट प्रधानमन्त्रीले असुली धन्दा मात्रै चलाए। भ्रष्टाचार गर्नेलाई प्रधानमन्त्री ओलीले मायाले गाला मुसारेर मन्त्रीपरिषद बैठकमा राखेका छन्। 8.25 अर्ब विद्युत बक्यौदा नउठाउने नियत कसकसको हो त जेल? यसबारे महत्त्वपूर्ण जानकारी। 2 किलो सुन र 24 लाख नगद सहित चिनिया नागरिक परे पक्राउ। प्रधानमन्त्री केपी शर्मा ओलीले 10 वर्ष अघि 2 वर्षभित्र तुइन घटाउने घोषणा गरे, तर चार कार्यकालसम्म पनि गरेनन् विस्थापित। विश्वप्रकाश शर्माको चेतावनी, कुलिङ अफ पिरियड हटाउन नेकपा एमाले हालेको संशोधन फिर्ता नलिए गठबन्धन भत्किन्छ। डाक्टर शेखर कोइरालाको भनाई, नेकपा एमाले काङ्ग्रेसको मुटु र कोर भ्यालुमा आक्रमण गर्दा हामी लाछे भयौँ। ओली किन डराउँदैछन् विद्यादेवी भण्डारीसँग? को को छन् त विद्यादेवी भण्डारीको साथमा? यसबारे महत्त्वपूर्ण जानकारी। 3 महिनामा 2300 विपदका जन्य घटनामा 102 जनाले गुमाए ज्यान। कुलिङ अफ पिरियड लागू हुनै पर्छ, यसमा कम्प्रोमाइज हुन सक्दैन भन्दै नेपाली काङ्ग्रेसको प्रधानमन्त्री ओलीलाई जवाब। बीआरआई अन्तर्गत परियोजनालाई रोक्नु हुँदैन, प्रधानमन्त्री केपी शर्मा ओली। विश्वकप छनौटको तयारीमा नेपाल र बेङ्गलुरुमा थाल्यो प्रशिक्षण। भारतले नेपाललाई सहयोग गर्दै प्रधानमन्त्रीलाई विप्लवको चेतावनी। 3 बुँदे सहमति लागू नभए अब चुप लागेर बस्दैनौँ, विद्यादेवी भण्डारीको निष्कर्ष। केपी शर्मा ओली आफ्नै दस्तावेजको विचार विरुद्ध उभिनु भएको छ। विप्लवको टिप्पणी, राजनीतिक भ्रष्टाचारीकरण र लथालिङ्ग हुनुमा मुख्य दोषी माओवादी छ। नेप्से परिसूचक 80 अङ्कले भयो सुधार, कारोबार रकम 20 अर्ब नाग्यो। र दर्शक महानुभावहरू, देशभर बाढी पहिरो विटण्ड, नेपाली काङ्ग्रेस फुटको सङ्घारमा नेकपा एमालेमा लथालिङ्ग, विद्यादेवी भण्डारी हाबी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, मेरो पक्षमा बोल्नेहरूलाई आतंकित पार्ने काम केपी शर्मा ओलीले बन्द गरिनुपर्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चेतावनी दिएकी छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू पछि हट्ने अवस्थामा नरहेको बताउँदै यस्तो बताएकी हुन्। राजनीतिक रिपोर्टरहरूसँग बङ्गलामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले खुट्टा कमाउने स्थिति नरहेको बताएकी छन्। म अगाडि बढिसके, खुट्टा कमाउँदिन, विद्यादेवी भण्डारीले भनिन्। आफू सक्रिय राजनीतिमा आउने कुरामा कसैले पनि भयभीत नहुन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आग्रह गरेकी छन्। बरु मेरो पक्षमा बोल्नेहरूलाई आतंकित पार्न केपी शर्मा ओलीले खोजिरहेका छन्, यस्तो बन्द गर्नुपर्दछ, विद्यादेवी भण्डारीले चेतावनी दिँदै केपी शर्मा ओलीलाई बताएकी हुन्। पूर्व राष्ट्रपति भण्डारीले नेकपा एमालेको राजनीतिमा फर्किने निर्णयको लामो श्रृङ्खला नै सुनाएकी थिइन्। त्यसक्रममा प्रधानमन्त्री केपी शर्मा ओली पेलिएका छन्। दर्शक महानुभावहरू, नेकपा एमाले भित्र विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको टकराव देखिएको छ। दुवैका आफ्नै चट्टानी अडान रहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच पार्टी केन्द्रीय कार्यालय च्यासलमा हाँसिलो मुद्रामा भेटवार्ता भएपछि सतहमा देखिन थालेको विवाद मत्थर भएको अनुमान गरिएको थियो। तर त्यसयता नेकपा एमाले भित्रको आन्तरिक कलह झन बाँझिँदै गएको छ। केपी शर्मा ओलीले पार्टीभित्रै हाली मुहाली गर्न खोजेपछि दर्शक महानुभावहरू निकै ठूलो हङ्गामा मचिएको छ। पार्टी केन्द्रीय कमिटी बैठकको सुरुवातमा अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नाममा अनावश्यक बयानबाजी गर्ने कारवाही गर्ने धम्की दिनु र त्यसको भोलिपल्ट पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पत्रकार सम्मेलन गरेर त्यसप्रति असन्तुष्टि व्यक्त गर्नुले विद्यादेवी भण्डारी केपी शर्मा ओली टकराव छताचुल्ल भएको छ। मंगलबार निजी निवास भङ्गलामा पत्रकारहरूसँग पनि कुराकानी गर्दै भण्डारीले आफू एमालेको सक्रिय राजनीतिमा आइसकेकाले पछाडि नहट्ने चेतावनी समेत दिँदै स्पष्ट पारेका छन्। उनले पार्टीभित्र कार्यकर्तालाई आतंकित पार्ने काम रोकिनुपर्ने बताउँदै जिल्ला जिल्ला र प्रदेशदेखि नै ग्रुपिजम गरेर कार्यकर्तालाई आतंकित पार्ने र बोल्न नदिने प्रयास भइरहेको छ। उनले भनिन्, अहिले जसरी एक कार्यकर्ताहरूलाई टेरेर गर्ने, बोल्न नदिने र बोले बापत कारबाही गर्ने भन्न थालिएको छ, यो ठिक नभएको समेत उनले चेतावनी दिएकी हुन्। कठिन समयमा पार्टी र महिला आन्दोलन हुँदै देशको नेतृत्वमा पुगेको बताउँदै उनले अनावश्यक विवादमा उछाल्न खोजिएकोमा आपत्ति जनाइन्। सम्मानित र नैतिकतावान व्यक्ति दलीय राजनीतिमा आउन नहुने तर्कलाई खण्डन गर्दै उनले भनिन्, दल चाहिँ अनेक अनैतिक अखडा हो। उच्च नैतिकताको मान्छे दलमा आयो भने दल पनि त नैतिकतावान हुन्छ नि, उनले कडा जवाब दिएकी छन्। दर्शक महानुभावहरू, देशका नेताहरूलाई घनश्याम भुसालले निकै कडा कटाक्ष गरेका छन्। सबै सम्भव छ तर घुस नखाने राज्य व्यवस्था बनाउन असम्भव भएको भन्दै उनले कटाक्ष गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव समेत रहेका नेता घनश्याम भुसालले विभिन्न समयमा भएका आन्दोलनबाट व्यवस्था परिवर्तन गरिनु पनि सुशासन कायम हुन नसकेको उनले बताएका छन्। पछिल्लो समय वर्षमा देशमा व्यवस्थागत परिवर्तन भए पनि भ्रष्टाचार अन्त्य हुन नसकेको उनको भनाइरहेको छ। पञ्चायती शासन अन्त्य गर्न सकिन्छ, प्रजातन्त्र स्थापना गर्न सकिन्छ, राजतन्त्र फाल्न सकिन्छ, गणतन्त्र ल्याउन सकिन्छ, नाकाबन्दीका रूपमा विरुद्धमा भारतका गालामा तमाचो हान्न सकिन्छ, संविधान जारी गर्न सकिन्छ, यो सबै हुँदो रहेछ तर घुस नखाने राज्य व्यवस्था बनाउन सकिँदो रहेनछ, यो हाम्रो दुर्भाग्य भए उनले बताएका छन्। पुष्पलाल श्रेष्ठको स्मृति दिवसको पूर्व सन्ध्यामा स्कुल अफ मार्क्सिजमले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै घनश्याम भुसालले नेकपा एमाले माओवादीलाई कटाक्ष गर्दै भने त्यत्रो क्रान्तिकारी पार्टी बनाउन सकिँदो रहेछ तर घुस नखान सकिँदो नरहेछ उनले बताए। पार्टी नेतृत्वहरूले घुस खाएर पार्टी कब्जा गरेको भन्दै उनले आक्रोश पोखेका छन्। दलाल पुँजीवादकै विरुद्ध लडेर आएका कम्युनिस्ट पार्टीहरू अहिले उनीहरूको शरणमा परेको घनश्याम भुसालको भनाइरहेको छ। घुस खाने र पार्टी नेतृत्व कब्जा गर्नका लागि गुटबन्दी गर्न नसकिँदो रहेछ, उनले भने। कम्युनिस्ट आन्दोलन स्खलित भएको भन्दै उनले 35 वर्ष यताको उपलब्धि हेर्दा विचित्र लाग्ने पनि बताएका छन्। दर्शक महानुभावले, यसैबीच यता प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्किनु उचित नहुने धारणा सार्वजनिक गरेको छ। मंगलबार पार्टी सभापति शेरबहादुर देउबा निवास बुढानीलकण्ठमा भेला भएका काङ्ग्रेसका पूर्व पदाधिकारीहरूको भेलाले यस्तो धारणा सार्वजनिक गरेको हो। भेलामा सहभागी पूर्व उपसभापति गोपालमान श्रेष्ठले भने राष्ट्रपति भइसकेपछि पुनः पार्टीको राजनीतिमा फर्किनु उचित हुँदैन। राष्ट्रपति त देशकै सर्वश्रेष्ठ पद हो। यो पदमा पुगिसकेको मान्छे फेरि राजनीतिमा फर्किन सुहाउँदैन भन्ने कुरा भयो। सभापति शेरबहादुर देउबाको पनि यही धारणा रह्यो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गत असार 14 गते सक्रिय पार्टी राजनीतिमा फर्किएको घोषणा गरिसकेका छन्। नेकपा एमाले उपाध्यक्ष पद त्यागेर दुई कार्यकाल राष्ट्रपति बनेकी विद्यादेवी भण्डारीले अहिले पार्टी अध्यक्षमा नजर लगाइरहेको भन्दै नेपाली काङ्ग्रेसले आक्रोश पोखेको छ। उता नेकपा एमाले भने भण्डारीको सङ्गठित सदस्यता पेन्डिङमा रहेको बताएको छ। यसपछि उनले पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि संवाद गरिसकेका छन्। संवादका क्रममा उनले आफू पनि अगाडि बढिसकेको बताएको चर्चा छ। यही पृष्ठभूमिमा सबैभन्दा ठूलो दल काङ्ग्रेसले पनि चासो व्यक्त गर्दै सक्रिय राजनीतिमा सक्रिय हुन उचित नहुने प्रतिक्रिया दिएको छ। तर उता विद्यादेवी भण्डारीले पार्टीमा के नराम्रा मात्रै हुन्छन् र मानिसहरू भन्दै निकै चर्को भाषण गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच तथा नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले मनमोहन अधिकारी बाहेक कुनै पनि नेपालका कम्युनिस्ट प्रधानमन्त्री बिचौलिया र कमिसन खोराबाट टाढा रहन नसकेको स्वीकार गरेका छन्। मार्क्सवादी अध्ययन केन्द्रले पुष्पलाल स्मृति दिवसका अवसरमा आयोजना गरेको कार्यक्रममा पूर्व अर्थमन्त्री समेत रहेका जनार्दन शर्माले नेपालमा 9 पटक कम्युनिस्ट नेतृत्वको सरकार बने पनि सिद्धान्त अनुसार काम गर्न नसकेको सुनाएका छन्। उपमहासचिव शर्माले भने मन्त्रीले भ्रष्टाचार नगर्ने र गर्न नदिने हो भन्ने भन्दा आधा भ्रष्टाचार त्यसै घट्छ, तर त्यस्तो सङ्कल्प हाम्रो नेतृत्वमा देखिएन। दुःखका साथ भन्नुपर्दछ, मनमोहन अधिकारी बाहेक अरू कम्युनिस्ट नेताले असुली धन्दा गरेकै छन्, यो ठहर भएकै छ। यो अपराध होइन, यथार्थ हो। शर्माले भनेका छन्, अहिलेका ऐन कानुनहरू दलाल पुँजीपतिको प्रशिक्षण र ब्रह्मालुट गर्न टेवा पुर्याउने खालको रहेको भन्दै उनले सत्ताका लागि कम्युनिस्ट पार्टीले राज्य पुनर्संरचनाको एजेन्डा छाडेको बताएका छन्। उनले नेपालका कम्युनिस्टले समाजवाद निर्माणको संवैधानिक दायित्व निर्वाह गर्न नसकेको समेत स्वीकार गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भ्रष्टाचार गर्नेलाई प्रधानमन्त्री ओलीले मायाले गाला मुसारेर मन्त्री परिषद बैठकमा राखेको नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आली मगरले जत्ता बताएका छन्। भ्रष्टाचारीको मुख समेत हेर्दिन भन्ने साइनबोर्ड फालिदिए हुने उनले बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीलाई मायाले गाला सुमसुमाएर मन्त्री परिषद बैठकमा समातेर राखेको भन्दै सांसद आली मगरले यस्तो टिप्पणी गरेका छन्। मंगलबार राष्ट्रिय सभाको बैठकमा सांसद आली मगरले भने, म भ्रष्टाचार गर्दिन, भ्रष्टाचार हुन पनि दिन्न, भ्रष्टाचारीको मुख पनि हेर्दिन भन्ने साइन बोर्डहरू निकालेर फालिदिए हुन्छ जस्तो लाग्छ, किनकि जताततै भ्रष्टाचारै भ्रष्टाचार देखिएको छ। भ्रष्टाचार गर्ने एकजना मन्त्रीलाई सम्माननीय प्रधानमन्त्रीज्यूले मुख मात्रै हेर्ने होइन कि मायाले गाला सुमसुमारेर मसारेर मन्त्रिपरिषद बैठकमा राख्नु भएको छ। यसै बेच थेग्नै नसक्ने गरी बल्ल बल्ल निलम्बन गर्नुहुन्छ। भूमि व्यवस्था मन्त्री बलराम अधिकारीतर्फ इङ्गित गर्दै उनले थप भने, अर्को मन्त्री पाइप लाइनमा हुनुहुन्छ, अब उहाँलाई जोगाउने लाइनमा छ कि छैन थाहा छैन, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 8.25 अर्ब विद्युत बक्यौदा नउठाउने नेताहरूको नियति देखिएपछि नेपाली जनताहरू नेता देखेर आजित भएका छन्। बिजुलीको 1.25 अर्ब 8 दर्शक महानुभावहरू, 8.25 अर्ब बक्यौदा नउठाउने सरकारको नियत नै देखिएको छ। पैसा नतिर्ने उद्योगीहरूलाई साथ दिँदै ऊर्जा मन्त्री दीपक खड्काले प्रशासकीय पुनरावलोकन समितिलाई पूर्णता नदिएर बक्यौदा जाँचबुझमा उल्टै अवरोध गरिरहेका छन्। देश चर्को लोडसेडिङमा गइरहेका बेला 46 उद्योगी डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत 24 घण्टा हाई भोल्टेज विद्युत प्रयोग गरेको 8 अर्ब 26 करोड बक्यौदा तिर्न बाँकी छ। उनीहरूले तिर्न आलटाल गर्दै आएका छन्। बक्यौदा उठाउन खोज्दा प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई उद्योगीहरूकै स्वार्थ अनुसार सरकारले हटाएको थियो। प्राधिकरणले बक्यौदा तिर्न नचाहेका उद्योगीहरूलाई लक्षित गरी गत 27 वैशाखमा सूचना जारी गर्दै जेठ मसान्तसम्ममा प्रशासकीय पुनरावेदन समितिमा 5% धरौटी राखेर निवेदन दिन निर्देशन दिएको थियो। त्यसपछि 46 उद्योगीले समितिमा निवेदन दर्ता गरेका छन्। मन्त्री दीपक खड्काले नियत सहित समितिलाई नै पूर्णता दिएका छैनन्, जसले गर्दा बक्यौदा जाँचबुझ नै हुन सकिरहेको छैन। उद्योगको निवेदन जाँचबुझ गर्न सुरुमा मन्त्री दीपक खड्काले ऊर्जा सचिव सुरेश आचार्यलाई समिति संयोजक तोकेका थिए, तर विद्युत बिजुली महसुलको अरबौं छुट दिने नियतले गठित समितिको नेतृत्व गर्दा छानबिनमा पर्ने जोखिम भएपछि उनले समितिमा रहन इन्कार गरेका थिए। त्यसपछि मन्त्री दीपक खड्काले नै प्राधिकरणको सञ्चालक नियुक्त गरेका श्याम किशोर यादवलाई स्वार्थ मिल्ने गरी समिति संयोजक तोकेका छन्, तर समितिले पूर्णता नपाउँदा जाँचबुझको काम नै सुरु नभएको यादवले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला बक्यौदा पैसा उठाउन नउठाउनको लागि 8.25 अर्ब विद्युत बक्यौदा नउठाउने नियत दीपक खड्का लगायत सरकारकै देखिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 2 किलो सुन र 24 लाख नगदसहित चिनिया नागरिक पक्राउ परेका छन्। ठमेलबाट 2 किलो सुन र 24 लाख रुपियाँ नगदसहित दुईजना चिनिया नागरिक पक्राउ परेका हुन्। ठमेलको ज्याठा स्थित एक होटलबाट उनीहरू पक्राउ परेका हुन्। विशेष सूचनाको आधारमा उनीहरू पक्राउ परेको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसपी रमेश बस्नेतले जानकारी दिएका छन्। पक्राउ परेकामाथि थप अनुसन्धान भइरहेको छ। पक्राउ पर्नेहरूमा चुनालिङ र समेचुङ छन्। उनीहरू एकजना पुरुष र एकजना महिला भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले 10 वर्ष अघि 2 वर्षभित्र तुइन हटाउने घोषणा गरेका थिए, तर 4 कार्यकालसम्म पनि उनले पुरा गरेका छैनन्। हो दर्शक महानुभावहरू, अहिले चौथो पटक प्रधानमन्त्री भएर देश हाँकिरहेका प्रधानमन्त्री केपी शर्मा ओली एक दशक अघि अर्थात् 2072 सालमा पनि देशको प्रधानमन्त्री थिए। त्यस बेला पहिलो पटक प्रधानमन्त्री ओलीले कम सपना बाँडिरहेका थिएनन्। ठूला कुरा गर्न खप्पिस केपी शर्मा ओली र समकालीन देउबा प्रचण्डले नेपाली जनतालाई सपनाले पुलपुल्याउनु नौलो कुरा भने होइन। असोज 2072 सालमा केपी शर्मा ओलीले पहिलो पटक प्रधानमन्त्रीको पदभार ग्रहण गर्दा नेपाललाई 2 वर्षभित्र तुइन मुक्त बनाइने योजना घोषणा गरेका थिए। तर दशक बित्दा आफू 4 पटक प्रधानमन्त्री भइसके पनि उनको पटक पटकको त्यो घोषणा भने भाषणमै सीमित देखिएको छ। काठमाडौँ नजिकैको दोर्दी खोलामा तुइनले ज्यान लिइरहेको नदेख्ने ओली सरकारले दूर सुदूरको महाकालीमा तुइनकै कारण विलीन भइसकेकाहरूसम्म अझै नजर पुर्याउन सकिरहेको छैन। गत मंगलबार भारतीय बजारतर्फ जाने क्रममा तुइन बाँधिएको खम्बा भाँचिएर दार्चुलाको ब्यास 2 दुमलिङमा 28 वर्षीय नारायण सिंह बुढाथोकी महाकालीमा विलीन भएका थिए। नेपालतर्फबाट खलङ्गा पुग्ने पैदल मार्ग अप्ठ्यारो र समय बढी लाग्ने हुन्छ। त्यसैले धेरैजसोले महाकाली पार गरेर भारततर्फको सजिलो सडक मार्ग रोज्ने गरेका छन् र यो छोटो मार्गको हतारमा हरेक वर्ष स्थानीयको मृत्यु आवरण गर्नु परेको छ। महाकाली नदी वारपार गर्न झोलङ्गे पुल नभएपछि स्थानीयवासीहरूले अस्थायी तुइन प्रयोग गरेर यात्रा गर्ने गर्छन्। त्यसमा निकै धेरैले दर्शक महानुभावहरू ज्यान गुमाउने गरेका छन्। तर प्रधानमन्त्री ओलीले 10 वर्ष अघि 2 वर्षभित्र तुइन हटाउने घोषणा गरेका थिए। तर 4 कार्यकालसम्म प्रधानमन्त्री बने तापनि उनले अझैसम्म विस्थापित गर्न सकिरहेका छैनन्। यो कुराले उनलाई गिज्जाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता विश्वप्रकाश शर्माले चेतावनी दिँदै कुलिङ अफ पिरियड हटाउन नेकपा एमाले हालेको संशोधन फिर्ता नलिए गठबन्धनमा दरार आउने बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमाले राष्ट्रिय सभामा राखेको कुलिङ अफ पिरियडमाथिको संशोधन फिर्ता नलिए गठबन्धनमा दरार आउने चेतावनी दिएका छन्। मंगलबार 43औं बीपी स्मृति दिवसमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री विश्वप्रकाश शर्माले प्रतिनिधि सभामा सर्वसम्मत रूपमा 2 वर्ष कुलिङ अफ पिरियड राख्ने र त्यस उप भएको छलछाममाथि छानबिन अघि बढेका बेलामा नेकपा एमाले राष्ट्रिय सभामा संस्थागत रूपमा राखेको संशोधनको प्रति आपत्ति जनाएका छन्। सर्वसम्मत रूपमा गरिएको निर्णय विरुद्ध नेकपा एमाले कुलिङ अफ पिरियड हटाउन गरिरहेको प्रयासले दुर्घटना निम्त्याउने उनको चेतावनी छ। विश्वप्रकाश शर्माले गठबन्धनमा रहेका दलहरू बीचको फरक धारणा र फरक मतलाई सम्मान गर्न पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँग आग्रह गरेका छन्। एउटै दलभित्र त एक मत हुन नसक्ने अवस्थामा गठबन्धन दलहरूका बेग्ला बेग्लैले मतहरूबाट साझा मत खोज्नुपर्ने आवश्यकता पनि उनले औँलाएका छन्। दर्शक महानुभाव, यसैबीच यता डाक्टर शेखर कोइरालाले नेकपा एमाले काङ्ग्रेसको मुटु र कोर भ्यालुमा आक्रमण गर्दा हामी लाछी भयौँ भनेका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले निजामती विधेयकको कुलिङ अफ पिरियडमा नेकपा एमाले काङ्ग्रेसको कोर भ्यालुमाथि आक्रमण गरिरहेको आरोप लगाएका छन्। बीपी स्मृति दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा नेता डाक्टर कोइरालाले काङ्ग्रेसका कोर भ्यालुमाथि कम्युनिस्ट नेकपा एमाले आक्रमण गर्दा काङ्ग्रेस नेतृत्व बोल्न नसकेको बताएका छन्। उनले भने, हामी सरकारमा छौँ, गठबन्धन नगरी उपाय छैन, ठिकै छ, तर काङ्ग्रेसको कोर भ्यालुमा नेकपा एमाले आक्रमण गर्दा हामी बोलिरहेका छैनौँ। हामी बोल्यौँ कुलिङ अफ पिरियडमा, उनले प्रश्न गरे। अहिले पनि हामीले भन्न सक्नुपर्दछ, सभापति ज्यूले प्रधानमन्त्रीलाई राखेर यो स्वीकार्य हुन्न, फटाफट गर्नुहोस् भन्नुपर्दछ। गल्ती हाम्रो पनि भएको छ, हामी किन हेरेनौँ, राज्य व्यवस्थाको समितिले किन हेरेन? अहिले राष्ट्रिय सभामा नेकपा एमालेका सांसदहरूले के लेखेका छन्? काङ्ग्रेसको मुटुमा कोर भ्यालुजमा नेकपा एमाले अट्याक गर्दा हामी चुप लागेर बसिरहेका छौँ। हाम्रो काङ्ग्रेस लाची भएको छ, बीपी भएको भई यो कुरा स्वीकार गरेर बस्नु नै थिएन, उनले बताएका छन्। दर्शकबिन, यसबीच यता 3 महिनामा 2300 विपदजन्य घटना भएका छन्। 102 जनाले यो समयमा ज्यान गुमाएका छन्। गएको वैशाख 1 गतेदेखि हिजोसम्म देशभरका विभिन्न क्षेत्रहरूमा भएका विपदजन्य 2326 घटनामा 102 जनाले ज्यान गुमाएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार ती विपदमा परेर अझै 20 जना हराइरहेका छन्। यस पश्चात 512 जना घाइते भएका छन् भने 4313 परिवार प्रभावित भएका छन्। प्राधिकरणका प्रवक्ता एवं उपसचिव सुरेश सुनुवारले जानकारी यस्तो दिएका छन्। उनका अनुसार मनसुनी विपद सहितका विभिन्न प्रकरणमा विपदजन्य घटनाबाट यसरी जनधनको क्षति भएको हो। बाढीका कारण मात्रै 151 घटनामा 13 जनाको ज्यान गएको छ भने 20 जना बेपत्ता भएका छन्। त्यसो दर्शक महानुभाव, यसैबीच यता विश्वकप छनौटको तयारीको लागि नेपाल बेङ्गलोरमा प्रशिक्षण थालेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोली आउँदो अगस्तमा आयोजना हुने टी20 विश्वकप छनौटको तयारी स्वरूप भारतको बेङ्गलुरुमा प्रशिक्षणमा जुटेको छ। भारत सरकारको सहयोगमा 20 सदस्यीय नेपाली टोलीले बेङ्गलुरु स्थित नेसनल क्रिकेट एकाडेमीमा प्रशिक्षण सुरु गरेको हो। प्रशिक्षण टोलीमा कप्तान रोहित कुमार पौडेल सहित कुशल भुर्तेल, दिपेन्द्र सिंह ऐरी, सन्दिज जोरा, सागर ढकाल, अनिल शाह, कुशल मल्ल, आसिफ शेख, लोकेश बम, भीम सार्की, विवेक यादव, आकाश चन्द, युवराज खत्री लगायतका खेलाडीहरू छन्। सन् 2024 को सुरुवातमा भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणपछि भारतले नेपाली क्रिकेटको पूर्वाधार र प्रशिक्षणमा सहयोग बढाइरहेको छ। दर्शक महानुभावले, यसैबीच यता नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उच्च अङ्कको वृद्धि भएसँगै कारोबार रकम पनि बढेको छ। आज नेप्से परिसूचक 80.97 अङ्कले बढेर 2973.70 बिन्दुमा कायम भएको हो। यो 2.79%को वृद्धि हो। नेप्सेमा आज 319 कम्पनीको 4,35,81,228 किता सेयर 1,77,101 पटक खरिद बिक्री हुँदा 20 अर्ब 8 करोड 53 लाख 67,293 बराबरको कारोबार भएको छ। आजको कारोबारपछि बजार पुँजीकरण 49 अर्ब 62 अर्ब 12 करोड नागेको नेप्सेले जानकारी दिएको छ। सबै समूहको उपसूचक बढेको छ। सबैभन्दा धेरै उत्पादन तथा प्रशोधन समूह 4.63, जीवन बीमा समूह 4.36ले बढेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेत्रविक्रम चन्द विप्लवले चेतावनी दिएका छन्। राजनीतिक भ्रष्टाचारीकरण तथा लथालिङ्ग हुनुमा मुख्य माओवादी र केपी शर्मा ओली भएको उनले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले नेपालको राजनीतिक अस्थिर र भ्रष्टाचारीकरण हुनुमा मुख्य दोषी माओवादी र केपी शर्मा ओली रहेको बताएका हुन्। नेकपाका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 47औं स्मृति दिवसको अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले अन्यलाई दोष दिएर माओवादी उम्किने ठाउँ नभएको समेत स्पष्ट पारेका छन्। नेपालको राजनीतिक अस्थिर र भ्रष्टाचारीकरण हुनुमा कम्युनिस्टहरूको दोष छ, मुख्य दोषी माओवादी हो। मैले प्रचण्डसँग भनेको छु, आजको राजनीतिक यति भ्रष्टाचारीकरण र लथालिङ्ग हुनु बलिदानी गर्ने क्रान्तिकारी अपमानित हुने ठाउँ पुर्याउनेमा सबैभन्दा बढी दोष माओवादीको छ। उनले भने त्यसकारण अरूलाई दोष दिएर उम्किने ठाउँ छैन। हामीले आफ्नो विचार वर्ग आदर्शलाई छाडेर अर्कैलाई दोष दिन पाउँछौँ भन्दै उनले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, सर्वमान्य नेता गणेशमान सिंहका पुत्र प्रकाशमान सिंहको निवासमा सोमबार भेला भएका शिखर देउबा पक्ष तथा नेपाली काङ्ग्रेसका 7 जना नेताले प्रधानमन्त्री केपी शर्मा ओली खराब भएका निष्कर्ष निकालेका छन्। केपी शर्मा ओलीकै कारण सरकारले गति लिन नसकेको र सरकार गठन गर्दा काङ्ग्रेससँग भएको सहमति कार्यान्वयन हुन नसकेको उनीहरूको निष्कर्ष रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सल्लाह सुझाव दिने काङ्ग्रेस सभापति शेरबहादुर देउबा भए पनि उनीहरू मौन बसेका छन्। हिजोको छलफलको बैठकको निष्कर्ष निकाल्दै आज मंगलबार सभापति देउबालाई जानकारी गराउने नेता कृष्ण प्रसाद सिटौलाले जानकारी दिएका छन्। काङ्ग्रेसका 7 पूर्व पदाधिकारीहरूले नेपाली काङ्ग्रेस एमाले मिलेर बनेको गठबन्धन सरकारले संविधान संशोधन प्रक्रियालाई अगाडि नबढाएको गुनासो समेत गरेका छन्। यसमा प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिका शङ्कास्पद रहेको बताएका छन्। उनीहरूले सरकार गठनका बेलामा भएको सहमति अनुरूप अगाडि बढाउनु पर्नेमा कुरामा सभापति शेरबहादुर देउबालाई सम्झाउने भएका छन्। बैठकमा पूर्व उपसभापतिहरू विमलेन्द्र निधि, विजय कुमार गक्षेदार र गोपालमान श्रेष्ठ तथा पूर्व महामन्त्रीहरू कृष्ण प्रसाद सिटौला, प्रकाशमान सिंह, डाक्टर शशाङ्क कोइराला र नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत्तर सहभागी रहेका थिए। बैठकपछि पूर्व महामन्त्री सिटौलाले बैठकले संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनु पर्ने निष्कर्ष निकालेको जानकारी दिएका छन्। काङ्ग्रेस एमाले बीचको 7 बुँदे सहमतिमा संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने भनिएको थियो। त्यो सुरु हुन सकिरहेको छैन। अब संशोधनको प्रक्रिया सुरु गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। सिटौलाले भने बैठकमा गठबन्धन सरकारले अझै राम्रो काम गर्नुपर्ने निष्कर्ष निकालेका छन्। सरकारले जनताको हितमा अझै राम्रो काम गर्न सक्नुपर्दछ भन्दै यसबारे उप प्रधानमन्त्री सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुरा राख्ने र त्यसै अनुसारको पहल कदमी लिन आग्रह गर्ने निष्कर्ष बैठकले निकालेको उनले बताएका छन्। गठबन्धनको भावना अनुरूप सरकारले काम गर्नुपर्ने र यही गठबन्धनलाई 2084 सालको निर्वाचनसम्म निरन्तरता दिनुपर्ने उनीहरूले निष्कर्ष निकाल्दै यदि यो भएन भने सरकार ढाल्न बाध्य हुने चेतावनी दिएका छन्। यी 7 नेताहरूको बैठकमा यसअघि श्रेष्ठ कोइराला निवासमा बसेको थियो। यसैबीच महाधिवेशनमा छिट्टै छुट्टै समीकरण गर्ने गरी उनीहरूले बैठक गर्दै आएका छन्। सात भाइका तर्फबाट काङ्ग्रेसको 15औं महाधिवेशनमा एउटा प्यानल बनाउने विषयमा पटक पटक छलफल भए पनि सभापति देउबा भने चासो नदिएको बताइएको छ। त्यसैले दर्शक महानुभावहरू, चाक्सीबारीमा जम्मा भएका नेपाली काङ्ग्रेसका सात भाइले निष्कर्ष निकाल्दै ओली खराब, देउबाबारे भने मौन भएको देखिएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली तथा नेकपा एमाले नेपाली काङ्ग्रेसलाई निकै ठूलो गद्दारी गरेको खुलासा भएको छ। नेपाली काङ्ग्रेसलाई थाहै नदिई कुलिङ अफ पिरियड हटाउन नेकपा एमाले चलखेल गरेको खुलासा भएको हो। कुनै समान उद्देश्य र कारणले केही व्यक्ति वा समूह मिलेर एकसाथ संयुक्त सहयोग दिएर अथवा लिएर काम गर्नुलाई गठबन्धन भनिन्छ। गठबन्धन अस्थायी या स्थायी रूपमा परिस्थिति अनुसार बन्न सक्छन्। नेपाली राजनीतिमा पछिल्लो समय गठबन्धन संस्कृत बन्दै गएको छ। संघीय संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले जनचाहना बमोजिम राष्ट्रिय हितको रक्षाका लागि भन्दै भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्ने उद्देश्यका साथ 2081 असारमा गठबन्धन गरेका थिए। उनीहरूले 2081 असार 17 गते 7 बुँदे सहमति गरेर सत्ता यात्राको थालनी गरेका थिए। काङ्ग्रेस एमाले आधार र मूल्य मान्यता न्यूनतम साझा कार्यक्रम तर्जुमा गरेर सहमतिको सरकार सञ्चालन गर्ने विषयलाई सहमति पत्रमै उल्लेख गरेका थिए। तर संघीय निजामती सेवा सम्बन्धी विधेयकमा व्यवस्था गरिएको कुलिङ अफ पिरियडको प्रावधानमाथि भएको छेडखानीमा सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले फरक भूमिका देखाएको र निकै ठूलो नेपाली काङ्ग्रेसलाई गद्दारी गरेको देखिएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले विधेयकमा सर्वसम्मतले राखेको 2 वर्षे कुलिङ अफ पिरियडको प्रावधान हटाउन नेकपा एमाले माथिल्लो सांसदमा चलखेल गरेको खुलासा भएको हो। नेकपा एमाले राष्ट्रिय सभामा आफ्ना सांसदहरूलाई कुलिङ अफ पिरियड हटाउनका लागि सामूहिक संशोधन प्रस्ताव दर्ता गर्न लगाएको छ।